मौसममा आएको परिवर्तनसँगै बैतडीका उच्च लेकाली भेगमा हिमपात भएको छ। खोड्पे, श्रीभावर, ढोल्यामोड, सिगासधुरा लगायतका क्षेत्रमा बिहिबार फेरि हिमपात भएको हो। यस वर्ष मङ्सिरको अन्तिम साता पहिलो पटक हिमपात भएको थियो। गए रातिदेखि उच्च क्षेत्रमा हिमपात भएको हो। हिमपातले विद्युत सेवा र सञ्चार सेवा समेत अवरुद्ध भएको थियो। भारतीय पर्यटन मन्त्री प्रहलाद सिंह पटेलद्वारा 100 करोडको प्रपोजल पठाउन नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। जानकी मन्दिर दर्शन पश्चात मन्त्री पटेलले नेपाल र भारतको रामायणकालीन धार्मिक र सांस्कृतिक सम्बन्ध रहेको उल्लेख गर्नुभयो। बिहिबार मन्त्री पटेल नेपाली सेनाको विशेष हेलिकप्टरबाट प्रदेश 2 को अस्थायी राजधानी जनकपुर पुग्नु भएको थियो। प्रदेश नम्बर 1 मा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाताहरूको नामावली प्रकाशन गरिएको छ। प्रदेश नम्बर 1 मा एकजना महिला, एकजना दलित र एकजना अन्य गरी 3 जना राष्ट्रिय सभाको सदस्यका लागि निर्वाचन हुँदैछ। प्रदेश नम्बर 1 मा 274 जना स्थानीय तहका प्रमुख, उपप्रमुख र 93 जना प्रदेश सभा सदस्यहरू मतदाता रहेका छन्। प्रदेश नम्बर 1 का लागि जिल्ला निर्वाचन कार्यालय मोरङमा रहेको राष्ट्रिय सभा सदस्य निर्वाचन कार्यालयमा मतदाता नामावली टाँस गरिएको छ।